नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी देशको विकास निर्माण, अझ भन्नुपर्दाखेरि मुलुकले पहिलो प्राथमिकताको रूपमा देशमा पूर्वाधार निर्माणलाई जोडेको छ। पूर्वाधार निर्माणको अवस्था, पूर्वाधार निर्माण नभएकै कारणले गर्दाखेरि हामीले थप आर्थिक वृद्धि हासिल गर्न सकिरहेका छैनौँ भनेर पनि भन्ने गरिन्छ। के छ त यो क्षेत्रको वस्तुस्थिति? यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष निर्माण व्यवसायी होमनाथ कोइराला आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त हामीले सुरुमै भनिहाल्यौँ सर, यो मुलुकमा पछिल्लो समय पूर्वाधार विकासलाई, पूर्वाधार निर्माणलाई मुख्य एजेन्डाको रूपमा राखिएको छ। चाहे त्यो विदेशबाट दातृ संस्थाको चाहिँ लगानी ल्याउनलाई नै किन नहोस् अथवा चाहिँ मुलुककै लगानी अभिवृद्धि गर्नलाई नै किन नहोस्। कस्तो पाउनु भएको छ सर, कस्तो छ समग्र रूपमा हाम्रो यो पूर्वाधार विकासको क्षेत्र, कन्स्ट्रक्सनको क्षेत्र?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। अब यसमा यो पूर्वाधार हेर्नुहोस्, देश विकास अथवा संसारै विकास गर्ने भनेको पूर्वाधारले नै विकास हुने कुरा हो। र यो लगानी भित्र्याउनको लागि सबभन्दा पहिला त लगानी मैत्री नियम कानुन, विदेशीहरूले यहाँ लगानी गरेर निर्माण कार्य हुन्छ, समयमा निर्माण कार्य सकिन्छ र यो समयमा निर्माण कार्य सकिन्छ। यहाँ भोलि काम गरिसकेपछि यहाँबाट ट्याक्स जुन प्रोफिट छ नि, ट्याक्स तिरेर ट्याक्स लिएर जान पाइन्छ भन्ने जुन उनीहरूलाई विश्वास दिलाउन सक्ने नेपाल सरकारको जिम्मेवारी हो, नेपाल सरकारको जिम्मेवारी हो।
हजुर,
अब यसैमा कुरा गर्दै जाँदाखेरि अब अहिले नै अब एउटा समस्या छ। अब जस्तो विदेशी लगानी ल्याउने भनेपछि त एउटा एनसेल पनि विदेशी लगानी हो।
विदेशी लगानी हो,
अब एनसेलमै पनि कति कुराहरू न्युजमा, तपाईँहरूकै मिडियामा, विभिन्न मिडियामा विभिन्न कुराहरू आइबस्छन्।
एकदमै एकदमै आइरहेका छन्।
त्यसले पनि विदेशीहरूलाई त्यसले पनि ए यहाँ त यस्तो रहेछ, यो नियम कानुन के हो, ए यस्तो समस्या रहेछ भनेर कति कुराहरू त्यसले पनि समस्या पार्छ। एउटा कुरो हेर्नुहोस्, अहिले मिडिया छ, नेट छ, सबै कुरा हेर्छन्। हामीले ल यो कुरा नभनौँ नि त विदेशी ल्याउनलाई, यस्तो कुरा नदेखाउँ, एनसेलको बारेमा थाहा नपाओस् भने पनि उनीहरूले थाहा पाउनुहुन्छ। हेर्नु, त्यसकारण पहिला कुरो लगानी मैत्री वातावरण बनाउनु पर्यो एकै ठाउँमा। जस्तो अब तपाईँको विदेशी लगानी ल्याउनलाई के के काम गर्नुपर्ने हो, एकै ठाउँमा ओन डोरबाट काम गरिदिनु पर्यो।
सर, पूर्वाधार विकासको लागि विदेशी लगानी मात्रै एउटा टुल हो, एउटा अस्त्र हो, त्यो त होइन होला नि?
त्यो त होइन, हाम्रै नेपालको पनि पैसा छ, नेपालकै पैसा खर्च हुँदैन, खर्च नभएपछि त निर्माण कार्य त हुँदैन नि त। जस्तो तपाईँ
मुख्य रूपमा चाहिँ यो हुँदो रहेछ कि सर, निर्माणको
पैसा भएर मात्रै भएन, पैसालाई खर्च गर्नु पर्यो।
लागि खर्च गर्ने भनेर भनिन्छ, निर्माणको लागि चाहिँ मुख्य एजेन्डामा राख्ने भनेर भनिन्छ, तर निर्माण व्यवसायभित्रको अथवा निर्माण व्यवसायभित्रलाई हेर्ने हो भनेदेखि त्यहाँ थुप्रै लुपहोल्सहरू, थुप्रै समस्याहरू चाहिँ देखिन्छ। काम ढिलासुस्ती हुने, मुख्य लगेर चाहिँ सबै कुरा ठेकापट्टामै गएर चाहिँ जोडिदिने पनि प्रवृत्ति चाहिँ देखिएको छ। यो कतिसम्मको सही हुन आउँछ सर?
अब यस्तो छ, अब नेपाल सरकारलाई के लाग्छ जस्तो लाग्छ भन्दा टेन्डर गरेर निर्माण व्यवसायलाई एउटा करार सम्झौता गरेर दिएपछि चाहिँ काम सकियो, त्यो होइन।
हजुर।
तपाईँको टेन्डर गरिसकेपछि अथवा टेन्डर गर्नुभन्दा अगाडि जुन निर्माण कार्य हो, भवनको छ कि सिँचाइको छ कि सडकको छ कि विद्युतको छ कि कहाँ कुन काम छ, नेचर अफ वर्क हेरिकन त्यहाँ गर्नुपर्ने त्योभन्दा प्री वर्कहरू, जग्गा अधिग्रहणको काम भएको छ कि छैन, रुख काट्नुपर्ने छ कि छैन, विद्युतको पोलहरू हटाउनु पर्ने छ कि खानेपानीको कुराहरू हटाउनु पर्ने छ कि, त्यो सबै कुराहरू प्री काम गर्नुपर्ने हुन्छ नेपाल सरकारले। नेपाल सरकारले रुख काट्नुपर्ने देख्दैन टेन्डर गर्दाखेरि, मुआब्जा दिएको हुँदैन, निर्माण सामग्री कहाँबाट ल्याउने नेपाल सरकारलाई नै थाहा छैन। काम गर्दै जाँदाखेरि अब काम त गर्ने, निर्माण कार्य गर्नलाई त ढुङ्गा गिट्टी बालुवा त चाहियो, ढुङ्गा गिट्टी बालुवा कहाँबाट ल्याउने हो त? यो टेन्डर गरिदिए सकियो, ढुङ्गा गिट्टी बालुवा अब बुटोलको लागि काम गर्ने हो भने महाकालीबाट ल्याउनु पर्ने हो कि चितवनबाट लानुपर्ने हो कि त्यहाँ बुटोलमै पाउने हो कि? हामीले कतिचोटि भन्छौँ नेपाल सरकारलाई चितवनमा काम गर्ने हो, विराटनगरमा काम गर्ने हो भने ए विराटनगरको सोर्स अफ मेटेरियल कहाँ हो त? त्यो हाम्रो टेन्डर गर्दाखेरि खोलिदिनु पर्यो, त्यहाँ नपाएदेखि टाढाबाट ल्याउनु पर्यो भने के गर्ने भन्ने प्रावधान हुनु पर्यो कि।
हजुर,
नेपाल सरकारसित एउटा भिजन भएर यसरी काम गर्ने भन्ने कुराहरू नेपाल सरकारसित हुनु पर्यो। र हामीले पनि
यो चाहिँ के नेपाल सरकारसँगै भिजन नभएको हो अथवा चाहिँ निर्माण व्यवसायहरूको पनि कमी कमजोरी हो?
हेर्नु,
किनभने विभिन्न कुराहरूमा चाहिँ के के सुनिन्छ भने फलानु कन्स्ट्रक्सनले यसो गरे रे, ढिस्कानो कन्स्ट्रक्सनले यसो गरे रे, कमजोर पुल बनायो रे, होइन, उचित गुणस्तरीय सामानहरू प्रयोग गरेन रे भनेर चाहिँ पनि भन्ने गरिन्छ।
अब यसमा यस्तो छ, गल्ती त नेपाल सरकारको कति होला, निर्माण व्यवसायीको कति होला।
आहा,
हेर्नु, गल्ती त अब 50-50 होला कि नेपाल सरकारको 75 हाम्रो 25 होला कि, त्यो त प्रोजेक्ट वाइज हेर्दै जाने हो भने, प्रोजेक्ट वाइज हेर्दै गएर एनालाइसिस गर्ने हो भने त्यहाँ कसका गल्ती छन्, गल्ती देखिन्छ।
हजुर,
हेर्नु, अनि पहिलो एउटा कुरो के छ भन्दा यो कमसल निर्माण सामग्री प्रयोग गर्यो भन्ने यो हाम्रो मिडियाहरूमा एउटा थेगो बसेको छ। मैले धेरैचोटि भनेको छु यो कमसल निर्माण सामग्री प्रयोग गर्ने भन्ने कुरो चाहिँ छैन।
आहा,
हेर्नु, जस्तो डन्डीको कुरा आयो, डन्डीले सबै नेपाल स्ट्यान्डर्ड पाएको छ।
हजुर,
सिमेन्ट हेर्नुहुन्छ भने सबै नेपाल स्ट्यान्डर्ड पाएको छ। गिट्टी बालुवा हेर्ने भने गिट्टी बालुवा अहिले काम गर्ने क्लाइन्टले पनि सबै ठाउँमा ल्याब राखेर गिट्टी बालुवा कस्तो हुनुपर्ने भनेर चेक गरेरै काम गराउँछन्। हेर्नुहोस्, यो एउटा काम गर्दै जाँदा कहिलेकाहीँ राम्रो वर्कम्यानसिप नभएर केही भएर सानोतिनो गल्तीहरू हुन्छ।
हजुर, आहा,
गल्ती नहुने भन्ने कुरो हुँदैन। हेर्नु, मान्छेले काम गर्ने, मान्छेले काम गर्ने गल्ती हुन्छ, क्वालिटी पनि कहिलेकाहीँ भने जस्तो नभए होला। तर सबै निर्माण व्यवसायीले त्यस्तो काम गर्दैनन्। अब कुनै कुनैले गर्यो भनेदेखि अब त्यो निर्माण व्यवसायीले राम्रो काम गरेको मिडियाले लेख्दैन, नराम्रो काम गरेको लेख्छ। जस्तो अहिले फागुनदेखि नै वर्षा लगाइरहेछ, निर्माण कार्यहरू गर्न गाह्रो भइरहेछ, अहिलेदेखि नै पानी परिरहेछ, पानी परिरहेछ हेर्नु है, निर्माण कार्य ढिलो भइरहेछ।
आहा,
अब यो कुराले पानी फागुनमै पर्छ भनेर त कसैले पनि फोरकास्ट गरेका थिएन, गर्न सक्दैन।
गर्न सक्दैन। आहा,
यो विभिन्न कारणहरूले ढिलो हुन्छ यसमा। तर कति कुराहरू त नेपाल सरकारले, मैले भन्ने गरेको छु, डिजाइन, ड्रोइङ र डिसिजन, यो तिनवटा कुरा नेपाल सरकारबाट धेरै ठाउँमा ढिलो हुन्छ। डिजाइन, ड्रोइङ, डिसिजन। भुक्तानीको कुरा त कति वर्ष वर्ष दिनु।
यो डिजाइन, ड्रइङ र डिसिजनमा अलिकति जाउँ न सर।
हजुर,
डिजाइन, ड्रइङ र डिसिजनमा चाहिँ कस्तो कस्तो किसिमले चाहिँ अफेक्ट गरिरहेको छ?
अब डिजाइन, पुलकै डिजाइन भयो भने पुलको डिजाइन गर्यो, फाउन्डेसन गर्दै गयो, फाउन्डेसन गरेर जाँदा केही समस्या आयो भने त त्यसलाई त रिडिजाइन गर्नु पर्यो।
आहा,
र रिडिजाइन गर्दा के के गर्नुपर्ने, अब पुलकै काम गर्दा कहीँ ड्रोइङ छुट्याएको छ भने सानोतिनो ड्रोइङलाई यसरी गर्ने भनेर नेपाल सरकारले अथवा कन्सल्ट्यान्टले दिनु पर्यो। हामीले त नेपाल सरकारले अथवा कन्सल्ट्यान्ट छ भने कन्सल्ट्यान्टले दिएको नक्सा बमोजिम काम गर्ने हो, हामी त नक्सा बमोजिम काम गर्ने हो। त
भन्नाले इन्जिनियरिङ पर्सपेक्टिभबाट पनि त्यति उचित डिसिजन चाहिँ लिन सकिरहेको छैन भनेर बुझ्नु पर्यो नि त।
छैन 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 छैन।
आहा, त्यस्तै गरेर अरू फ्याक्टरहरू के के छन् जसको कारणले गर्दाखेरि चाहिँ यो काममा ढिला सुस्ती भइरहेको छ?
अब फ्याक्टरहरू अहिले एउटा के छ भन्दा ब्युरोक्रेसीमा एकदमै मनोबल गिरेको छ। ब्युरोक्रेसीमा किन मनोबल गिरेको छ भन्दा यो एउटा अख्तियार भन्ने संस्था छ, जे काम गर्न गयो भने पनि अख्तियार देखाउने एउटा चलन छ। अनि यो कुरो नेपाल सरकारले अख्तियारको क्षेत्राधिकार के हो, पहिलो कुरो अख्तियारले क्षेत्राधिकार तोकिदिनु पर्यो।
आहा,
हेर्नु, के केमा अख्तियार दुरुपयोग भनेको के केमा हुने हो, के केमा नहुने हो भन्ने कुरो पहिलो यो क्षेत्राधिकार अख्तियारको के हो भनेर नेपाल सरकारले गर्नु पर्यो। त्यो गरेपछि मात्रै ब्युरोक्राट्सहरूले डिसिजन गर्ला। नभए अहिले के किन डिसिजन गर्ने, यो फाइल अहिले मैले सदर किन गर्ने, यो काम नभए नहोस्, मेरो तलब त आइरहेछ नि भन्ने। पहिला ब्युरोक्राट्स भनेको थाई सरकार हो, त्यो थाई सरकारको मनोबल उच्च राख्नु पर्यो। पहिलो कुरो उच्च राख्नलाई एउटा मैले भनिहालेँ, अख्तियारले कसैले बेनामी उजुर हालिदिन्छ, फाइल तानिहाल्छ। अब फाइल तानेपछि अब आज कुनै पुलको टेन्डर भयो, यो पुलको टेन्डर गर्यो, अब कसैले बेनामी उजुर हाल्यो, फाइल तानिदिन्छ, अन्त काम त हुँदैन। मैले कति ठाउँमा भन्ने गरेको छु, फाइल नतान्नुहोस्, सदर गर्न दिनुहोस्, पुल बन्न दिनुहोस्। त्यसले कुनै गलत काम गरेको छ भने त 2 वर्षपछि पनि त फाइल तान्न पाइन्छ नि त, 5 वर्षपछि पनि त फाइल तान्न पाइन्छ नि त,
त्यो फेरि कस्तो पनि हुँदो रहेछ भने फाउन्डेसनमा यदि जगमै प्रब्लम आयो भने त्यो त राम्रो संरचना त बन्दैन होइन, र त्यही कारणले गर्दाखेरि पनि कति केसेसमा चाहिँ उजुरहरू गरेको पाउँछौँ हामीले होइन, जिल्ला स्तरबाट अथवा गाउँ स्तरबाट चाहिँ फलानु यो ठाउँमा चाहिँ कन्स्ट्रक्सनको काम भइरहेछ, त्यहाँ गुणस्तरीय सामान प्रयोग गरेको छैन भनेर एउटा ल्याएर अब त्यो बनेर कम्प्लिट भएर भत्काउनु पऱ्यो भने त के काम लागेर भर्खरै मात्रै यहाँ चाहिँ टेकु र कलङ्की जोड्ने पुलमा पनि त्यस्तै किसिमको चाहिँ समस्या देखियो।
बन्दैन। हजुर, होइन, यो टेकु र कलङ्की, ल तपाईँले राम्रो प्रश्न उठाउनु भयो। टेकु र कलङ्कीको पनि यो हेर्नुहोस्, यो मिडियामा अलिकति बढी नै आएको जस्तो लाग्छ मलाई।
त्यो डन्डीहरू भयो, केबलहरू भयो, मेरो सुन्नमा आएअनुसार गुणस्तर विभाग नेपाल स्ट्यान्डर्डमा कहाँ कहाँ लगेर सबै टेस्ट गरेर हाल्नु भनेर त्यो हालेको छ। हेर्नुहोस् है, हालेको छ भन्ने सुन्नमा आएछ। मैले डकुमेन्ट हेरेको छैन, त्यो डकुमेन्ट हेर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ यो मिडिया अहिले मैले कति ठाउँमा भन्ने गरेको छु, यो मिडियाले केही लेखिदियो, तपाईँको नयाँ पत्रिकाको हेडलाइनमा के आयो, नागरिकको हेडलाइनमा के आयो, कान्तिपुरको हेडलाइनमा के आयो भने त्यो साँचो भइगयो। हेर्नुहोस्, त्यो साँचो भइगयो के। तर
सत्य तथ्य नभइकन मिडियाले बाहिर पनि त ल्याउँदैन नि त सर।
होइन, तपाईँहरूको धेरै कुरा म देखाइदिन्छु कि कति कुराहरू छ नि, सत्य तथ्य के हो भन्ने कुरो त म तपाईँहरूसित कति कुरामा ल एउटा फोरमै बनाएर तपाईँहरू 20 जना मिडिया छन् होइन, होइन छन् त ल तपाईँहरू 20 जना सुन्नु न,
त्यही त मिडियाले वाचडगको कामै गर्न नहुने जस्तो देखाउनु भयो होइन। यो चाहिँ कस्तो पनि पाइयो भने सर होइन, यो चाहिँ के भनेदेखि पत्रकारहरूलाई आरोप प्रत्यारोप गर्नको लागि मात्रै, किनभने ठेकेदार अथवा निर्माण व्यवसायीले केही गर्न खोजिरहेको छ, त्यो भित्र अनैतिक कामहरू पनि भइरहेको छ।
होइन सुन्नु, म निर्माणको
जब त्यो कुरा माथि ल्याउँछ, जब त्यो कुराहरू चाहिँ देखाइन्छ, अनि त्यति बेला फलानु पनि नराम्रो, ढिस्कानु पनि नराम्रो, पोलिसी पनि नराम्रो, ब्युरोक्रेसी पनि नराम्रो, मिडिया पनि नराम्रो भन्ने देखिन्छ नि सर।
होइन यो होइन, म हेर्नुहोस्, म तपाईँलाई यही मिडिया मार्फत के भन्न चाहन्छु भन्दा नि, ल तपाईँहरू 20 जना मिडियाकर्मी आउनुहोस्, म एक्लै, म निर्माण व्यवसायको तर्फबाट म एक्लै डिस्कस गर्छु। ल तपाईँहरूले कमसल गुणस्तर प्रयोग गर्यो भन्नुहुन्छ। मैले यहीँ 2-4 महिना अगाडि हाम्रो ऋषि धमलाजीलाई भनेको थिएँ, यो तपाईँहरूसित यो निर्माण सामग्री टेस्ट गर्ने झोला झोलामा ल्याब हुन्छ कि क्या हो भनेको थिएँ कि मैले। यो तपाईँहरूलाई एउटा थेगो केही भयो कि
इन्फर्मेसन नभइकन सर होइन, त्यो भनेको कस्तो भने स्टे अर्डरै पनि हुँदैन, त्यो भनेको यस्तो भइरहेको छ है भन्ने किसिमले एउटा देखाउने माध्यम पनि हो सर।
होइन? तपाईँहरूको मिडियामा हेर्नुहोस्, मिडियामा कति कुराहरू हेर्नुहोस् आउँछन्। अब हामीलाई त मिडियाकै पछि लागेर त्यसको विरोध गरेर त्यसको खण्डन गरेर हिँड्ने फुर्सद पनि छैन। हेर्नुहोस्, मलाई मात्रै होइन, कति व्यापारीलाई छैन होला, कति साथीभाइहरूलाई छैन होला। त्यो हेर्नुहोस्, कति कुराहरू लेखेको सत्य तथ्य मलाई थाहा भएको कसैको बारेमा सत्य तथ्य मलाई थाहा छ, त्यही पनि मिडियामा के के कुराहरू आइरहेको देख्छु कि मैले। हेर्नु, त्यसकारण अब तपाईँहरूले हामीसित यो प्रमाण नभई लेख्दै लेख्दैनौँ भन्नुहुन्छ, तर सबै ठाउँमा त्यस्तो प्रमाणै भएर लेखेको र कति कुराहरू 50% राइट होला, कहीँ 80% राइट होला, कति ठाउँमा त हेर्नुहोस् जानी जानी म यो न्युजै गलत छ म भनिदिन सक्छु ल।
हुन्छ सर, यो न्युज गलत, त्यस्तै गरेर चाहिँ निर्माण व्यवसायीहरू आफै पनि कति चोखो कति चाहिँ बिटुलो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि हाम्रो यो कुराकानीलाई अझै अगाडि बढाउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी नेपालको पूर्वाधार विकासमा केन्द्रित भइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष होमनाथ कोइराला आज हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ सर यहाँलाई।
धन्यवाद।
ब्रेकमा जानुभन्दा अगाडि तपाईँले ब्युरोक्रेसीलाई त्यस्तै गरेर मिडियालाई पनि अलिकति केही हदसम्म गलत छन् है भन्ने किसिमले चाहिँ भन्नुभयो होइन। यो त कस्तो पनि भयो भने सर, आफ्नो आँको चाहिँ भैँसी नदेख्ने, अरूको आँको चाहिँ जुम्रा पनि खोतल्ने प्रयास जस्तो पनि देखियो क्या सर। यो चाहिँ किन सर? आफू चाहिँ एकदमै दुधले नुहाएको चोखो हो, निर्माण व्यवसायहरू सबै चोखो छन् सर।
छैन, त्यो मैले त्यसो भन्न खोजेकै होइन। तपाईँको मिडियामा सबै गलत छन् भन्न खोजे पनि होइन, ब्युरोक्रेसीमा सबै गलत छन् भन्न खोजे पनि होइन, हामी निर्माण व्यवसाय 100% राइट छौँ भन्न खोजे पनि होइन।
एकदमै यो समस्या चाहिँ कहाँनिर छ त सर?
हामीमा पनि यो समस्या छ त नियम कानुनमा समस्या छ। हेर्नु, नियम कानुन जस्तो हाम्रो निर्माणको कुरा गर्नुहुन्छ भने नियम कानुन कति कुरा यो समयकाल परिस्थिति अनुसार परिमार्जित हुँदै जानु पर्यो। नयाँ नयाँ टेक्नोलोजी आउँदै जान्छ, नयाँ नयाँ इक्विपमेन्टहरू आउँदै जान्छ, काम गर्ने कति कुराहरू तौर तरिका फरक हुँदै जान्छ, त्यही अनुसारको नर्म्स बनाउनु पर्यो। 38 सालको नर्म्स छ, अहिलेसम्म केही चेन्ज भएको छैन। खरिद नियम कानुन हामीले कतिचोटि भनिसक्यौँ, अब हुन्छ अब हुन्छ भन्दा भन्दै अहिले दुई तिहाईको सरकार आएको पनि आज 12, 14, 15 महिना कति भइसक्यो, गर्ने गर्ने भनेर सरकार लागिराखेको देखिन्छ। सरकारले पनि नियम कानुन केही चेन्ज गरेर ल्याएको छैन। र त्यो नियम कानुनमा पनि कति कुराहरू हामीले भन्यौँ भने ए निर्माण व्यवसायले आफ्नो हकितमा भने जस्तो फिल गर्छ। हेर्नु,
एकदमै पछिल्लो समय देखिएको पनि यस्तै छ सर होइन। निर्माण व्यवसायले आफ्नो हकहितको लागि बोल्यो कि भनेर आम जनताले पनि त्यही प्रश्न गरिरहेका छन्। एउटा बाटो बनाएको हुन्छ, बाटो भत्किन्छ, पुल बनाएको हुन्छ, पुल भाँसिन्छ, पुल बगाउँछ, पुल भत्किन्छ, पानी परेको बेलामा सुरु गर्छ। यस्तो किसिमको प्रवृत्ति त देखिएको छ नि त सर। त्यसले त कता कता निराशा त उत्पन्न भएको छ।
अब यस्तो छ हेर्नुहोस्, अब तपाईँको 500वटा पुल बन्ने ठाउँ दुईवटा पुल भत्किया होला, एउटा कुरो, दुईवटा पुल ल कमी कमजोरी भयो होला त्यसमा। 500वटा पुलमा 498 त राम्रो रहेछ नि त। तपाईँहरू 498 राम्रो भयो देख्नुहुन्न, दुईवटा पुल भत्कियो भने ल दुईवटा पुल भत्कियो भन्नुहुन्छ तपाईँले। जस्तै अब सिक्टा सिँचाइकै बारेमा कालिका कन्स्ट्रक्सनको कुरा 42 किलोमिटर नहर बनाएको छ, 8 मिटर भत्किया छ। 42 किलोमिटरमा 8 मिटर भत्कियो त कति पर्सेन्ट भत्कियो, कति हानि नोक्सानी भयो त?
त्यो 8 मिटरमा चाहिँ भ्रष्टाचार भयो नि त सर। बनाउँछु भनिसकेपछि 100% रिजल्ट त जनताले खोज्छ नि, होइन र?
8 होइन, तपाईँको हेर्नुहोस्, काम गर्दै जाँदाखेरि 8, तपाईँ भ्रष्टाचार गर्ने भए त 8 मिटरमा, 42 किलोमिटरमा 8 मिटरमा भ्रष्टाचार गरेर के पैसा खायो होला भन्नु न। भ्रष्टाचार गर्ने त 42 किलोमिटरमा गर्छ नि त, गर्नु पर्थ्यो नि त।
गर्दा
42 किलोमिटरमा भ्रष्टाचार गरेको बढी पैसा आउँछ।
देखियो त्यहाँ, देखियो त्यहाँ पनि त हुनसक्छ।
8 किलोमिटरमा त त्यसमा 8 किलोमिटरमा त तपाईँको काम गर्दै जाँदा के म्यानुअल डिफेक्ट भयो होला, मेसिनको डिफेक्ट भयो होला। अब मैले सुने अनुसार त तलको सोइल ठिक थिएन भन्ने कुराहरूको पत्र पत्रिकामै पढेर थाहा पाएको, मिडियाबाटै हेर्नुहोस् मैले, होइन। त्यसकारण यो तपाईँको 42 किलोमिटरमा 20 किलोमिटर बिग्रियो भने ओहो भन्ने कुरा हो।
होमनाथ सर, यो चाहिँ आरोप कहाँनिर पनि गएर चाहिँ अलिकति सत्य हुन खोजेको जस्तो हुन्छ भने नि, एउटा किसिमको चाहिँ टेन्डर आह्वान गरिएको हुन्छ, त्यो टेन्डरभन्दा धेरै रकम चाहिँ कम गरेर अनि त्यसपछि चाहिँ त्यो टेन्डर आफ्नो नाममा पार्ने, अनि सर्टेन एउटा टाइमपछि पैसा पुगेन भन्ने, त्यस्तै गरेर चाहिँ यो भएन भन्ने, त्यो भएन भन्ने, अनि गुणस्तरहीन काम गर्ने, त्यस्तो पनि गर्छन् है निर्माण व्यवसायीले भन्ने आरोप पनि लाग्छ सर।
यस्तो छ हेर्नुहोस्, यो गुणस्तरहीन काम त गर्छन् होइन, नेपाल सरकारको कुनै पनि कर्मचारीले गर्नै दिँदैन। हेर्नुहोस्, गुणस्तरहीन काम गऱ्यो भने सही, मैले काम गरेँ ल गुणस्तरहीनै गरेँ, त्यसको भुक्तानी पाइनँ भनेदेखि त मलाई के फाइदा भयो त? पहिलो कुरो त भुक्तानी, गुणस्तरहीन काममा मैले भुक्तानी पाएँ भने त गुणस्तरहीन काममा नेपाल सरकारको पनि मिलोमतो भयो, दुईजना मिलोमतो गरेर गरेको भयो। मैले भुक्तानी नराम्रो काम गरेपछि भुक्तानी नै पाइनँ भने त त्यो त भत्काउनुपर्छ, फेरि मलाई त डबल खर्च लाग्छ हेर्नु। त्यसकारण म त तपाईँ यति कुरा मान्नुहोस्, नेपालका इन्जिनियरहरूले चाहे सडक विभागका, चाहे सिँचाइ विभागका, विद्युत प्राधिकरणका जो पनि इन्जिनियरहरू छन्, गुणस्तरहीन काम गरेकोमा कुनैले सही गर्नेवाला छैनन्। यति कुरा मान्नुहोस्, गुणस्तरहीन काम गरेकोमा कोही सही गर्नेवाला छैन, पहिलो कुरो। त्यसकारण ठिक छ, कहीँ कहीँ थाहा नपाएर यी अब छन् हाम्रा साना निर्माण व्यवसायीहरू छन् जो 1 करोड 2 करोडको काम गर्नुहुन्छ, उहाँहरूसित मेन पावर राम्रो छैन, इक्विपमेन्ट राम्रो छैन, कहिले भाडा ल्याएर गर्नुहुन्छ, कसको सहयोगबाट ल्याएर गर्नुहुन्छ। त्यस्तो गरेकोमा सानातिना 50 लाख 1 करोड 2 करोडको कामहरूमा कति कुराहरू क्वालिटी मेन्टेन नभए हुनसक्छ। तर जो 50 करोडको काम छ, 100 करोडको काम छ, 20 करोडको काम छ, जुन ठुला कामहरूमा क्वालिटी तपाईँहरूले, म त दावाका साथ भन्छु कि यो ठुलो कामहरूमा क्वालिटी तल माथि पारेर काम गरेको छ भन्ने कुरो त म मान्दै मान्दिनँ, मै मान्दिनँ। म त एकदम गर्वको साथ भन्छु, कुनै पनि निर्माण व्यवसायले होइन।
तैपनि किन यस्ता किसिमका उदाहरणहरू त पटक पटक अगाडि आउँछ सर?
होइन त अब भएन नि, कहीँ कहीँ काम गर्दै जाँदाखेरि भने नि, अब 500वटा पुल बनाएकोमा 2टा पुल भत्क्यो, अब 5वटै पुल भत्क्यो त 495 त राम्रो गराएर रहेछ नि त नेपाल निर्माण व्यवसायीले। 1000 किलोमिटर बाटो बनाएकोमा 3 किलोमिटर भत्क्यो अरे। ए बाबा 997 किलोमिटर त राम्रो गराएर रहेछ नि त। काम गर्दै जाँदाखेरि हेर्नु, मेसिनले गर्ने हो, कम्प्याक्सन गर्ने हो, कम्प्याक्सन टेस्ट पनि 100-100 मिटरमा हुन्छ, कहिले 200-200 मिटरमा गर्ने भनेर कम्प्याक्सन टेस्ट लेख्या हुन्छ। अब 200-200 मिटरमा कम्प्याक्सन टेस्ट गर्दै जाँदा अब कहीँ नराम्रो भएको होला
यी हरेक चिजलाई मिहिन ढङ्गबाट चाहिँ कार्य अगाडि बढाएको छ निर्माण व्यवसायीले भनेर भन्न सक्ने आधार छ सर?
होइन। हेर्नुहोस् त तपाईँ यस्तो छ, अहिले निर्माण व्यवसायीहरू धेरै सक्षम भइसकेका छन्, धेरै लगानी गरेका छन्। हेर्नु, धेरै इक्विपमेन्टमा अहिले नयाँ नयाँ टेक्नोलोजीको इक्विपमेन्टमा धेरै निर्माण व्यवसायीले पचासौँ सयौँ निर्माण व्यवसायीहरू अहिले वेल इक्विप्ड भइसकेका छन्। हेर्नु, तपाईँको हामीले 25-30 वर्ष अगाडि कङ्क्रिटिङ गर्दाखेरि हातले मुछेर टोकरीबाट घरहरू ढलान गराएको हो।
छ, एकदमै छ।
25-30 वर्ष अगाडि मैले गराएको छु, मैले त्यसरी काम गराएको छु।
हो।
अहिले ब्याचिङ प्लान्ट छ, 5 तला माथि 15 तला माथि कङ्क्रिट पम्पले लगेर राख्छ। हेर्नुहोस् कति टेक्नोलोजीहरू निर्माण व्यवसायले पैसा हाल्दै ल्याउँदै अहिले यत्रो ब्याज बढिरहेछ, 12, 14, 15, 16% ब्याज तिरिरहेछ निर्माण व्यवसायहरूले। मैले काम गरेको एक वर्षदेखिको कतिवटा प्रोजेक्टमा भुक्तानी पाएको छैन। यता नेपाल ब्याङ्कलाई मैले 12-14% ओभरड्राफ्टको ब्याज तिरिरहेको छु, नेपाल सरकारले पैसै दिँदैन। हेर्नु, अब हामी पैसै पाएको छैन। यो कुरामा तपाईँहरू जानुहुन्न, काम ढिलो भयो भन्नुहुन्छ। काम ढिलो किन भयो भनेर कुनै पनि पत्रिकामा आउनुभन्दा अगाडि आजकल अलिअलि सोध्न थालेको छ पत्रकार मित्रहरूले यो तपाईँको बारेमा यस्तो छ के हो, यसमा प्रस्ट्याइदिनुहोस् भनेर कति फोन पनि आउने गरेका छन् अहिले। नभए त सोध्दै नसोध्दै आफ्नै मनले काम ढिलो भयो, काम ढिलो भएको कुरा बुझ्नु पऱ्यो नि त।
यो टेन्डर प्रक्रियाले पनि अलिकति गलत गरेको हो कि सर्टेन एकदमै कम पैसामा जाने अनि त्यसपछि चाहिँ यस्ता सामग्रीहरू प्रयोग गर्ने, त्यो पनि हो कि के हो?
टेन्डर प्रक्रियामा अलिकति होइन, कम पैसामा होइन, कम पैसामा जाने भन्नाले त्यस्तो घाटै लाग्ने गरी त कमैले हाल्छन्।
कम दर रेट भनौँ न।
हेर्नुहोस् रे, कम पैसा 100 रुपियाँको काम कहिले 80 रुपियाँ गर्दा पनि 10 रुपियाँ जोगिन सक्छ, कहिले 70 रुपियाँ गर्दा पनि 5 रुपियाँ जोगिन सक्छ। नाफा कति खाने भन्ने मात्रै कुरो हो। 70 रुपियाँ गर्दा 5 रुपियाँ नाफा होला, अब 80मा गर्दा 15 रुपियाँ नाफा होला। त्यो न
उन्ना सर, अब लगभग हामी समयको चाहिँ अन्त्यतिर छौँ होइन।
हजुर
जाँदा जाँदै तपाईँले अघि नै केही पोइन्टहरू पनि उठाउनुभयो, पोलिसीगत प्रब्लम, ब्युरोक्रेसीगत प्रब्लम, बजेटगत प्रब्लम, थुप्रै प्रब्लमहरू होइन।
हजुर,
यी कुराहरूलाई सर्ट आउट गरेर चाहिँ सर्टेन टाइम दिएको टाइम फ्रेमभित्र चाहिँ विकास निर्माणको काम हुन्छ है, यो पुल यतिसम्म बन्छ भनेपछि यतिसम्म बन्छ नै है भनेर भन्ने दिन चाहिँ कहिले आउला सर?
त्यो त हेर्नुहोस्, हामी निर्माण व्यवसायीलाई काम लगाउने नेपाल सरकारले हो। हेर्नुहोस्, अब मैले कति ठाउँ काम गरेको भियो एउटा भेरिएसन अर्डर भन्ने हुन्छ। काम गर्दै जाँदाखेरि अहिले मैले एउटा प्रोजेक्टमा काम गरेको छु, अब मेरो बिओक्यूमा चाहिँ 3,38,000 माटो थियो, अब 5 लाख माटो चाहिने भइसक्यो। त्यो बढी माटो पहिला माटो नभरी ग्राभेल गर्न मिल्दैन, ग्राभेल नगरी बेस हाल्न मिल्दैन, बेस नगरी पिच गर्न मिल्दैन। त्यो मेरो बढी माटो जाने भयो अहिले जोइन्ट सर्वे गर्दाखेरिको कुरो। त्यो बढी माटो हाल्नुपर्छ, त्यो हाल्ने डिसिजन कोही पनि गर्दैन। त्यो त काम कसरी मैले टाइममा दिन्छु?
यो पहिल्यै क्यालकुलेसन हुँदैन, यति हुन सक्छ यो हुन सक्छ भनेर।
पहिले सुन्नु न, सर्वे गरे हुन्छ, कन्सल्ट्यान्टले सर्वे गरे हुन्छ। त्यतिखेर सर्वे गर्दाखेरि अब कहीँ अब मिस्टेक भयो, त्यतिखेर उसले सिङ्गल सर्वे गरे हुन्छ। अहिले सडक विभाग र हामी अथवा कन्सल्ट्यान्ट र हामी जोइन्ट उसको र हाम्रो रिप्रेजेन्टेटिभ बसेर सर्वे गर्छौँ। त्यो सर्वे गर्दाखेरि फरक आयो, त्यो फरक आएपछि काम बढ्यो, काम बढेको पैसा कसले दिने? त्यो अब तपाईँको अब बिल्डिङको जगमै समस्या आयो भने त त्यो 10 तला बिल्डिङ त बन्दैन जगको। अनि अब त्यो डिसिजन ड्रोइङ अनि त्यसमा एक्स्ट्रा पैसा दिने भन्ने डिसिजन नभएपछि त्यो पुल त के पुल होस् अथवा बिल्डिङ होस् जगमै अड्क्यो नि।
हजुर हस् कोइराला सर, तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो। आम नेपाली जनता के चाहन्छन् भने यसरी आरोप प्रत्यारोप मात्रै भनिरहँदा पनि आफ्नो काम चाहिँ इमान्दारितापूर्वक सबैले गरिदियोस्, निर्माण व्यवसायी इन्क्लुडिङ निर्माण व्यवसायी पनि भन्ने आशा अपेक्षा चाहिँ रहन्छ। यहाँलाई धेरै धेरै धन्यवाद सर, हाम्रो स्टुडियोमा आइदिनु भयो।
हस्, धन्यवाद, यहाँले निर्माण व्यवसायका समस्याहरू राख्ने मौका दिनुभयो। अझ यति आधी घन्टाले पुगेन, म त अझ 1-1.5 घन्टै धेरै कुरा भन्न बाँकी छ हाम्रो निर्माण व्यवसायको बारेमा।
एकदमै
तपाईँलाई त अहिले 10% नै भनेको छैन, यसमा डिबेट गर्नुपर्ने कुरा धेरै छ।
कुनै दिन छलफल राखौँला फेरि पनि।
अब यो छोटै समयमा थोरै कुरा राख्न मौका दिनुभएको यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद सर।
हस्, thank you.
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।